एलिजा आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े।
त्यो जुन एलिजेले बोली नि तेस्रो लिङ्गीलाई अलिकति है, त्यो कुरामा त धेरै अब कलाकारहरूले समेत विरोध गरिरहेका छन्।
हिजडा भनेर।
कतिले त टिकटकमा देखिरहेको थिएँ मैले कलाकारहरूको पनि
अब यो बारेमा बोल्दा नि उ छ क्या, जस्तै मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ यो बारेमा। म यही यो साइलो भन्ने गीतको सुटिङमा बाहिर थिएँ, काठमाडौँ बाहिर। त्यहाँ मसँग हुने सम्पूर्ण कलाकारलाई सोद्धा नि थाहा हुन्छ, स्ट्याटस हेर्दा हेर्दा गायब भयो कि मेरो फेसबुकबाट।
है।
यसको मतलब के हो भने मतलब फ्यानहरू त त्यही आयु एलिजे नानु सिंह ठकुरीकै रहेछ नि त होइन। उनीहरूले जेसुकै नाटक गरोस्, जेसुकै नौटङ्की गरोस् होइन, कसैले उनीहरूको विरोध गर्यो भने त होइन फेसबुकबाट स्ट्याटस डिलिट हुने रहेछ त। हामी त्यहाँ यो साइलोको सुटिङ गरिरहेको थियौँ, जुन यो पुस 1 गतेबाट रिलिज हुँदैछ युट्युबमा होइन। गीत एकदमै बवाल गीत छ, कट्टा हानिदिन्छु टिम, हामी सबै मिलेर गर्दैछौँ। कट्टा हानिदिन्छु जसरी तपाईँहरूले सक्सेस बनाइदिनु भएको थियो यो साइलो झन् यति मजाको गीत छ होइन। अब यो बारेमा तिमीहरू कुरै नगर भन्छ होइन, ल ठिक छ यसमा आइहालेँ होइन। मैले यो बारेमा स्ट्याटस ल्याएको थिएँ, फेसबुकबाट स्ट्याटस गायब भने मतलब त्यो कसरी हुँदो रहेछ भनेर बुझेँ होइन। धेरैले मेरो त्यहाँ रिपोर्ट हानिदिएपछि त्यो स्ट्याटसै फेसबुकले गायब गरिदिँदो रहेछ क्या।
अन्त आयुष एलिजाको फ्यानहरूले रिपोर्ट हाल्नु।
त्यही त होला नि त। आयुष सिंह ठकुरी, एलिजे जमाली, नानु सिंह ठकुरी तिनजना अथवा उनीहरूको आफन्तहरू ल म्याक्सिमम् भयो 100-200 जना, हजारैजना भए पनि त स्ट्याटसै डिलिट हुने त हुँदैन नि त होइन र। अहिले मलाई अस्ति त्यो स्ट्याटस डिलिट भएपछि होइन मैले फोटो हाल्दाखेरि होइन 400 500 हजार लाइक आउँछ यार, जबकि मेरो कुनै एउटा नर्मली फोटो हाल्दा पनि हजारौँ लाइक आउने मेरो फेसबुक एकाउन्ट होइन, अहिले 10वटा फोटो एकैचोटि हाल्दा पनि होइन 500 1000 1200 भ्युज आइरहेछ के अरे लाइक आइरहेछ। अनि यस्तो चिजमा बोल्दाखेरि होइन उल्टो नराम्रो हुन्छ, हामी नै हो। यदि मैले देशलाई माया गरेर, देशवासीलाई माया गरेर होइन यो बारेमा बोलेँ भने उल्टो माया नराम्रो हुन्छु क्या। नेपालमा यस्तो चलिरहेछ क्या, जो अलिकति उल्टो हिँडिरहेछ, देशलाई जसले माया गर्दैन, जो भ्रष्टाचारीहरूको सपोर्टमा छ, जो होइन यो भ्रष्टाचारी नेताहरूको सपोर्टमा छ, उनीहरू यहाँ हाई हाई हुन्छ, यिनीहरूको विरोध गर्ने मान्छे यहाँ बाई बाई हुन्छ क्या। र यो हिजोडा भने कुरामा होइन खास भने नेपालको कानुन अनुसार होइन उसलाई कारवाही हुनुपर्छ। उसले यदि आयुष सिंह ठकुरीले बिहा गरेपछि ऊ त नेपाली भयो नि त होइन। फेरि तिमीहरूले भन्ला हो बिहा गरेको छैन भनेर भन्ला, उनीहरूले बाहिर नल्याए पनि हुनसक्छ होइन। बिहा नै नगरे भए किन उनीहरू सँगै छन् एउटै घरमा? हुन त अहिले लिभिङ रिलेसन र खै के रिलेसन भन्ने चलन पनि छ सन्चै होइन। तर उसले आयुष सिंह ठकुरीसँग बिहा गरेपछि ऊ पनि नेपाली हो, उसले नेपाली कानुन त मान्नु पऱ्यो नि त, नेपाली संविधान त मान्नु पऱ्यो नि त। उसले नेपालीहरूलाई त गाली गर्यो गर्यो, नेपालीहरूलाई होचायो होचायो। मैले कता कता टिकटकतिर पनि देखिरहेको थिएँ, नेपालको टिकटक नै होइन ए आयु र एलिजीले चलाइरहेछन् रे।
हो हो, त्यही भनेको थियो।
यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू आउनुभन्दा अगाडि टिकटक त धेरै पहिलादेखि छ टिकटक त। यदि लाइभको टिकटक लाइभको कुरा गर्नुहुन्छ भने होइन टिकटक लाइभलाई हाइलाइट बनाउने मान्छे होइन यदि कोही हो भने जयकिशन बस्नेत हो, अर्को पुण्य गौतम हो क्या। टिकटक लाइभमा बसेर होइन पैसा कमाउन सक्छ भनेर देखाउने मान्छे भने चाहिँ होइन पुण्य गौतम र जयकिशन बस्नेत हो क्या। यिनीहरू त यिनीहरू त्यो बेला कता थिए हामी आफूलाई थाहा छैन। आयुष सिंह ठकुरी टिकटकमा यो एलिजे टिकटकमा हिट भएको कति वर्ष भयो हामी पछि होइन।
हो
अनि यिनीहरूले त्यो घमण्ड एकदमै बढी भयो क्या। पैसा जोसँग पनि हुन्छ हेर, केटाकेटी हो होइन, पैसा अलिकति बढी कमाइ भन्दैमा होइन यति ठुलो फुर्ती पनि लाउन मिल्दैन क्या। नेपालको टिकटक उनीहरूले चलाएको छ अरे ल, कति उनीहरू यिनीहरूको सपोर्टर होइन विदेशमा आयु र एलिजेको कारणले नेपाल चिनिन्छ भनेर पनि पहिला पहिला आएको थियो क्या।
हो।
त्यो बारेमा मैले विरोध गरेँ, मेरो एउटा टिकटक ब्यान हो। टिकटकै उडाइन्छ नि, फेसबुक उडाइदिन्छन्। अनि यस्ता घाँसहरूको बारेमा बोलेर के काम छ?
तर दाइ अहिले फेरि
बरु बोल्दै नबोले सिद्धियो क्या। मैले भनेँ नि हिजो भर्खर मेरो एउटा गीत साइलोको सुटिङ सिद्धिया छ, कट्टा हानिदिन्छु, हाम्रो टिमले एउटा अर्को साइलो भन्ने गीत ल्याइरहेको छौँ जुन पुस 1 गते रिलिज हुँदैछ अल नेपाल युट्युबमा भनेपछि अल नेपाल होइन संसारभर। त्यसको कुरा गरौँ न साइलो।
तर दाइ त्यो अब त्यो एकछिनमा गरौँला होइन। जस्तो त्यो चाहिँ अब जस्तो भन्नुभयो नि तपाईँहरूको टिकटक एकाउन्ट नै बन्द गरिदियो भने जस्तै, तर अहिले फेरि उनीहरू दुवैजनाको टिकटक एकाउन्ट आज मात्र बन्द भएको छ दाइ। यो चाहिँ के भएर बन्द भयो?
अहिले मार्केटमा हल्ला चाहिँ ऊ बनाइरहेको रहेछ, बन्द भन्दा नि ब्यान्ड गरिदियो टिकटकले भन्ने बनाइरहेको रहेछ होइन, जुन कुरो एकदमै गलत हो।
हो, वास्तविक
यिनीहरूले गाली खाने डरले यिनीहरूले डिएक्टिभेट गरे हो कि।
हो र।
भाइ कहाँको ब्यान्ड हुन्छ यार, पछि आउँछ यो एकाउन्ट हेर न।
तर यो जुन निवेदन पऱ्यो नि गृह मन्त्रालयमा, त्यसपछि अब कता त्यो उसले एलिजालाई पक्राउ गर्ने भनेर एउटाले कता निवेदन दिएछ नि त, एकजनाले हालेको छ कसले
ए निवेदन परिसक्यो, कसले हालेर चाहिँ निवेदन? त्यो हाल्ने मान्छेलाई जयकिशन बस्नेतको तर्फबाट पुरस्कारको घोषणा गरिदियो।
हो, त्यही भएर सरकारले नै यो बन्द गरिदिया हो कि उनीहरूको,
खै थाहा छैन है त्यो चाहिँ मलाई।
किन आज मात्र त्यस्तो कुरा आएको छ है ब्यान गरिदियो भनेर।
किनकि टिकटक पनि पछिल्लो समय नेपालमा पनि दर्ता भयो नि त, त्यो भएर पनि हुनसक्छ।
मलाई सरकार, पुरै सरकार होइन, एउटा आयुष सिंह ठकुरी, एउटा एलिजे जमाली, एउटा नानु सिंह ठकुरीको पछि लाग्ला जस्तो चाहिँ लाग्दैन है। यो फेरि यो गलत समाचार हुनसक्छ। एउटा सरकार नै होइन, को यो आयुष सिंह ठकुरी, को यो एलिजे जमाली, को यो नानु सिंह ठकुरी, पुरै सरकारै लाएर यिनीहरूको टिकटकै बन्द गरौँ भनेर यिनीहरूले चाहिँ बरु होइन सरकारलाई नेताहरूलाई बदनाम गराउनलाई यिनीहरूको चाल हुनसक्छ क्या, अर्को चाल
अन्त निवेदन दिएपछि सरकारले पनि त हेर्न सक्छ नि त त्यसमा,
हेर्नु सक्छ, तर सरकारले नै बन्द गराउने यिनीहरू यी भुसुनाहरूलाई होइन हेरेर होइन सरकार बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो हाँस उठ्दो कुरो लाग्यो मलाई।
होइन? किन एउटा विदेशी आयो, विदेशी अब हुन त अब त्यो पछि नेपाली होली या नेपाली भइसक्यो नि त आफ्नो ठाउँमा छ, तर उनले आएर यसरी नेपालको अब महिलाहरूलाई आमा बुवाहरूलाई
पहिलो कुरो एलिजे जमालीको टिकटक नेपालमा दर्ता छैन, ऊ विदेशमै छ, कि पाकिस्तानमा होला कि दुबईमा होला, युएईमा। नेपालको सरकार, नेपाल सरकारले अथवा मन्त्रीहरूले होइन ब्यान गराउँछु भने नि उसले सक्दैन, उसको त एकाउन्ट बाहिरको हो नि त। एकाउन्ट ब्यानको हल्ला कसको आएको छ? एलिजे जमालीको। यहाँ अर्को यिनीहरूले एउटा फन्डा निकाल्दैछ क्या,
दुइटैको होइन ब्यान्ड भएको, दुइटैको आएको, दुइटै आयुष एलिजा दुइटै
कसको ब्यान होइन, यिनीहरूले डिएक्टिभेट गरे, पछि आउँछ यो।
डराएर त्यसो भए।
गाली खान डरले। पहिला म यो केही समय 2-4 महिना 2-3 महिना अगाडि यो बाह्र गाउँ विराज भट्ट समीर भट्टको बारेमा जुन मैले एउटा पब्लिसिटी स्टाइल गरेको थिएँ नि, त्यसलाई मैले भयङ्कर गाली खाइरहेको थिएँ नि त। त्यो बेला मेरा साथीहरूले भन्थ्यो क्या, टिकटक 2-4 महिनालाई डिएक्टिभेट गराइदियो जयकिशन भनेर मलाई भन्थ्यो क्या। मलाई थाहा थिएन त्यो मिल्छ कि मिल्दैन भनेर होइन, म त त्यही बेला थाहा पाएँ क्या, तर मैले गरिनँ किनभने मलाई यो नआउनु सामाजिक सञ्जालमा आइसकेपछि होइन यो गालीमा तर्सिने तालीमा हर्सिने यो काम छैन क्या। पहिलो कुरो म कमेन्ट हेर्दै हेर्दिनँ, कमेन्ट गर्नेहरूले मलाई नै हाइलाइट बनाइदिएर हुन्छ। त्यस्तै अहिले आयुष एलिजे नानु सिंह ठकुरीलाई हामी नेपाली जनताले नै हाइलाइट बनाइरहेको छौँ क्या। भलाइ गाली गर्नको लागि हेर्न गयो होला, हेर्न त हेऱ्यो, भ्युज पनि आयो, कमेन्ट पनि आयो, लाइक पनि आयो अथवा डिसलाइक आयो, जे आयो होइन, नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने यो पारा हो होइन। त्यही भएर यो बारेमा बोल्नु मलाई खासै जरुरी छ जस्तो लाग्दैन।
तर त के अरे उता एलिजेको उता बुवाले पनि के के भनेर भन्ने कुराहरू पनि आइरहेको छ।
सबै नौटङ्कीहरू हुन् क्या। अब उसको बुवाको के हो थाहा छैन होइन, यो छोरीको ज्वाइँको अथवा उसको अब आयुषको आमा के भयो, सम्धिनी भयो होइन। सम्धिनीको बारेमा होइन कोही कहिले सम्धि बोल्ने, कहिले सम्धिनी बोल्ने, कहिले छोरो बोल्ने, कहिले बुहारी बोल्ने होइन, यो सबै नाटक हो, नौटङ्की हो क्या। हामी आफैले होइन यत्रो क्यामेरा ऊ अर्को नयाँ आएर यहाँ राख्दैछ, 1 2 3 4 5 6 7 8 9 10 11 हेर लाइन यहाँ 13 14 15 16 19 पछाडि समेत छ ल।
अनि
यो के हो? यो टोटल गर्न त मैले 21वटा देखेको छु यहाँ होइन,
हो बढी छ दाइ यहाँ
21 त्यहाँ अगाडि देखेको छु, ऊ पछाडि हातमा लिएर बसिरहेको छ त्यहाँ। फेरि
मोबाइलबाट नै खिचिरहेको छ नि त।
मोबाइल त अझ गनेकै छैन मैले, क्यामेरा गरिरहेको छु। ऊ नानी ऊ हाँस्दै मोबाइल खिचिरहेको छु, त्यो तिम्रो नि उसमै आउने होइन, यसो गरेर कहाँ थाहा हुन्छ त?
युट्युबमै आउँछ। केमा आउँछ दाइ?
युट्युबमै आउँछ होइन।
हो हो दाइ।
ल अनि मोबाइलसम्म गर्ने यहाँ 50वटा मिडिया छ।
अनि
हामी कसलाई हाइलाइट गरिरहेछौँ? यही ठकुरी परिवार र जमाली परिवारलाई। यो उनीहरूको रणनीति नै त्यही हो क्या। त्यही भएर मैले 3-4 दिनदेखि होइन यो बारेमा बोल्नै नखोजेँ।
दाइ कतै अब यो आयुष एलिजा र आमा पनि मिलेर यो नाटक गरे हुन् कि तिनैजना मिलेर
हो त मैले पहिले भनेँ सबै यो नाटकै हो, यो नौटङ्की नै हो।
के को लागि नाटक दाइ यो? पैसा कमाउनु?
नेम फेम मनी, नाम दाम भन्छ नि, नाम दाम काम यसमै छ।
तर
त्यो नराम्रो पनि मैले भन्ने होइन, तर धेरै पनि गर्नुहुन्न क्या। यो लाखौँ करोडौँ जनताहरूको मनसँग खेलवाड चाहिँ गर्नुहुन्न।
आफ्नै आमालाई बदनाम गरेर कसले पैसा पाउनु खोज्छ र त्यसरी?
त्यति नराए यो कुरै आउँदैन थियो त। मैले विराज र बाह्र गाउँलाई बदनाम नगराए भए बाह्र गाउँले यत्रो रेकर्ड राख्थ्यो। त्यही हो क्या कुरो। उनीहरूले जयकिशन बस्नेतबाटै सिक्यो होला। मलाई अहिले यो इन्टरभ्यू हेरेर नि हाँसिरह होला, सिकाउने हाम्रो गुरु त तै होस् भनेर होइन, आयुष पनि होइन, एलिजे पनि होइन। यही मैले पहिला नि भन्दाखेरि मान्छेले यसले गफ दिन्छ भन्थ्यो होइन, नआँटी भन्दा मैले होइन आयुष सिंह ठकुरी र एलिजे यो जमाली भन्नेको होइन लाइभ अहिलेसम्म हेरेँ।
है।
त्यो टिकटकमा आउने त्यो मान्छेले काटेर हाले हुन्छ नि, त्यो स्क्रोल गरिरहँदाखेरि होइन त्यो आउनु स्वाभाविक हो होइन, त्योलाई हेऱ्यो होला आफ्नो ठाउँमा छ होइन। ओहो यार आयु र एलिजीको लभ स्टोरी हेर्न जानु पऱ्यो भनेर मैले लाइभ यिनीहरूको अहिलेसम्म खोलेको पनि छैन, उनीहरूसँग म फ्रेन्ड पनि छैन होइन।
र मैले जे जे हेर्छु टिकटकमा देखाउने पनि त्यही त्यही चिज मात्रै हुन्छ। यिनीहरूको लाइभ मलाई हतपत यो के भन्छ नोटिफिकेसन आउँदा नि आउँदैन र म खोज्दै हेर्न पनि जाँदिनँ। यो कुरो चाहिँ म कलाकार हुँ होइन, म नाट्येश्वरीको कसम खाएर भनिरहेको छु यो कुरो। हामी नेपाली नै यिनीहरूको नौटङ्की हेरेर हुन्छौँ होइन।